यति भन्थेँ दाइ मलाई मारिदिनु मारिदिनु मारिदिनु, तर मार्दै मारिरहेको थिएन के।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिमीलाई भाइ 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 प्लिज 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 भाइ, म सक्दैन यार, म सक्दैन भाइ, म सक्दैन यार, म सक्दैन भाइ, म सक्दैन।
हेर्नु नि,
एक्चुली के भयो, के तरिकाले के भएर यस्तो घटना घट्यो भाइ, एक्चुली के भन्न सक्छौ?
भन्छु दाइ, भन्छु दाइ, भन्नु कुन चाहिँ ठुलो कुरा
प्लिज अलिकति त्यस्तै कुरा छ भने नभन्दा हुन्छ है, म धेरै प्रेस।
होइन, त्यस्तो केही कुरै छैन कि। अब मेरो लाइफमा जे भयो होइन, सुरुदेखि नै भन्छु। पेट्रोल ढालिरहेको थिएँ अनि त्यो मजाक मजाकमा त्यसले पछाडि लाइटर भाल्दैछ दाइ, पुरै जल्यो क्या दाइ पुरै। अनि मैले यसरी निभाएँ, अनि यसरी निभाएपछि यो पुरै यो दुइटै हातको नि यो पुरै छालै निक्ल्यो, पुरै घरै जल्यो क्या दाइ, पुरै केही नहेर्ने। त्यो मान्छेहरूले रेकर्ड पनि गर्ला, अनि फेसहरू हेर्नु घाँटीहरू पुरै पुरै जलेछ, पछाडि त पुरै यत्रो यत्रो मासु पलाछ दाइ। अनि त्यहाँको डक्टरले सिधै यो यहाँ बाँच्न सक्दैन, यसलाई म राख्न सक्दिनँ। अनि मलाई जाडो लागिरहेको थियो दाइ। तपाईँसँग भेट्न छ क्या दाइ, रियालिटीमा एकदम फेस टु फेस।
म सरलाई आएको बेलामा मलाई भेट्छौ?
म अहिले आउँछु तपाईँ नजिक, भन्नु न, रातारात आइदिन्छु। यति माया गर्छु तपाईँलाई कसम। म एउटा भिडियो पनि बनाउनेवाला थिएँ तपाईँको लागि दाइ।
I love you यार मेरो भाइ।
मैले अहिले भर्खर मिस्टर जेरी होइन मलाई एड गरेको थियो, तिम्रो रियलै भर्खर जस्ट तपाईँभन्दा अगाडि नै एड गरेको थियो। म वेटमै बसिरहेको थिएँ तपाईँको, अनि मैले उसलाई हेरेँ अनि तपाईँसँग प्रायः हेरेको थिएँ त्यसको लाइभ होइन, उसको त्यो मिस्टर जेरी छ नि त्यो अलि तपाईँ अस्ति लाइभमा खुब ह्यान्डसम ह्यान्डसम तपाईँ गाउँतिर कताको छ। अनि उसले के भने म कुरा अहिले पनि उसले रिक्वेस्ट पठाइरहेको छ क्या मलाई, तपाईँसँग जोइन भएको थाहा पायो।
यता सुन भाइ, यस्तो घटनाहरू लाइफमा घट्छ, कसैको के हुन्छ कसैको के हुन्छ।
हजुर दाइ,
म धेरैवटा घटनाहरू सुनेको छु, धेरै कुराहरू सुनेको छु, तर पनि एउटा उदाहरण निस्किनुपर्छ यो समाजको लागि, बुझेनौ?
हजुर
एउटा उदाहरण निस्किनुपर्छ।
हजुर दाइ।
एकदम माया छ भाइ मेरो साइडबाट तिमीलाई, धेरै धेरै माया छ, बुझेनौ? होइन दाइ,
तपाईँ काठमाडौँ भएको बेलामा आउनेवाला थिएँ कि भेट्न, अनि मेरो साथीले भन्यो कुलभाइ दाईको घरै काठमाडौँ छैन, उता सुदूरपश्चिम कता छ अरे, धेरै टाढा छ अरे। अनि बिना
तिमी काठमाडौँ आएको बेलामा भन न, म आउँछु।
होइन, म तपाईँ नजिक आउँछु, तपाईँ छ भने म आउँछु कसम, अहिले राति नै आउनु सक्छु म, यति प्रमिस दिइरहेको छु आफूबाट। तपाईँ भेट्न छ कि दाइ तपाईँसँग? मैले धेरैसँग रिक्वेस्ट गरेँ दाइ, धेरैसँग। अस्मु छ नि, अस्मु के अस्मी, त्यो मसँग फ्रेन्ड छ कि, त्यसलाई यति म टर्चर गर्छु नि लाइभमा आयो भने मलाई जसरी पनि दाइसँग जोइन गराइदियो। ए तिमी मतलबी छौ, खालि जोइन्टै गर्न खोज्छौ, जोइन्टै गर्न खोज्छौ। मैले तिमीसँग जोइन्ट हुन्छ, तिमी मेरो बारेमा थोरै कुरा गरिदेऊ न, दाइले मलाई जोइन गरिहाल्नुहुन्छ नि। तपाईँ त्यसलाई सोध्नु मेरो बारेमा डेमोक्रेसी भन्नु।
के हुन्छ कि सुन, यस्तो हुन्छ कि उनीहरूलाई पनि त्यस्तो नराम्रो भन्नु हुँदैन, किनकि मेरो लाइभै अफ हुन्छ कि धेरैजना मान्छेले रिक्वेस्ट पठाउनुहुन्छ अनि म यता बोलिरहेको हुन्छु। अहिले पनि तिमीसँग बोलिरहेको छु नि, अहिले मैले त्यो खोलेको भए यति रिक्वेस्ट आउँथ्यो कि यति रिक्वेस्ट आउँथ्यो, म तिमीसँग बोल्नै सक्दैन क्या, त्यही भएर अफ हुन्छ क्या यो, बुझेनौ?
हजुर ए हजुर,
तर तिमी आज मसँग सर्लाहीबाट हो दाइलाई हराउँछु नै भनेर आएको जस्तो लाग्यो कि मलाई। यसो हेर्दा
होइन होइन, मलाई तपाईँसँग होइन दाइ भेट्न छ कि कसम, एकचोटि भेट्नु छ कि
ठिक छ, चल आऊ, एक्सेप्ट गर।
तपाईँसँग एकचोटि चाहिँ भेट्नु छ क्या दाइ। धेरै ठुलो कहानी छ पुरै। तपाईँ मेरो रियल मैले भिडियो पनि हालेको छु होइन, पुरै पुरै बडीै जलेछ दाइ, पुरै शरीरै पछाडि अगाडि सबै पनि पुरै छ।
सुन न भाइ, एउटा रिक्वेस्ट गर्छु, मिल्छ भने भन, मिल्दैन भने त्यस्तो केही।
भन्नु दाइ, भन्नु न, भन्नु।
तर कसरी के भयो, के तरिकाले के भएर यस्तो घटना घट्यो भाइ, एक्चुली के भन्न सक्छौ?
भन्छु दाइ, भन्छु दाइ, भन्नु कुन चाहिँ ठुलो कुरा
प्लिज अलिकति त्यस्तै कुरा छ भने नभन्दा हुन्छ है, म धेरै प्रेस।
होइन, त्यस्तो केही कुरै छैन कि। अब मेरो लाइफमा जे भयो होइन, सुरुदेखि नै भन्छु। यत्तिकै म मेरो एउटा सानो पसल थियो दाइ पहिला, अनि त्यो पसलमा पेट्रोल, अब गाउँघरमा तपाईँलाई थाहै छ पेट्रोल बेच्छ सबले, अनि बोतलमा, अनि म पेट्रोल ढालिरहेको थिएँ यत्तिकै।
बोतलमा हालेर।
अनि एउटा सानो भान्जा थियो, त्यो काठमाडौँकै थियो, भर्खर भर्खर छठमा आएको थियो घर मेरो। अनि त्यो भान्जा म पेट्रोल ढालिरहेको थिएँ, अनि त्यो मजाक मजाकमा त्यसले पछाडि लाइटर भाल्दैछ दाइ। अनि त्यो लाइटर बलेर यहाँ सिधै पेट्रोल टिप्यो। अनि 15 लिटरको जन्किर हुन्छ नि यत्रो जर्किन, त्यो त्यसमा 15 लिटर पेट्रोल थियो। अनि त्यसमा पेट्रोल हुँदाखेरि अनि त्यो म बोतल ढाड्दाखेरि यो बोतलमा सट्ट टिप्यो। अनि टिपेपछि यो पुरै जल्यो क्या दाइ पुरै। अनि मैले यसरी निभाएँ, अनि यसरी निभाएपछि यो पुरै यो दुइटै हातको नि यो पुरै छालै निक्ल्यो, दुइटै हातको दाइ, यो दुइटै हातको यसरी छाला निस्के। अनि निस्केपछि अनि त्यति बेला म सिर्फ हा मात्र यति मात्र चिच्याउन पाएँ कि त्यसपछि मलाई केही फिलै भएन। त्यो भान्सा त्यहाँ लड्यो, अनि त्यसलाई म टिपेर होइन, अनि पसलको घुमेर अनि म फ्रिजमा नुकेर गइरहेको थिएँ, किनकि धेरै आगो थियो, पुरै घरै जलिसकेको थियो, पुरै घरै जल्यो क्या दाइ, पुरै केही नहेर्ने। त्यो मान्छेहरूले रेकर्ड पनि गरेछ, मेरो युट्युब मैले खोलेको छु च्यानल, अनि त्यसमा थोरै थोरै 2000 सब्सक्राइबर छ। भर्खर म सोसियल मिडियामा आएको, त्यही हो। अनि पुरै निस्केछ छाला, अनि फेसहरू हेर्नु, घाँटीहरू पुरै पुरै जलेछ, पछाडि त पुरै यत्रो यत्रो मासु पलाछ दाइ। यतिकै बसेर खा, यतिकै बस्ने हो, जिन्दगीभरि यतिकै हुन्छ। तर पुरै काम चाहिँ गर्न सक्छ यसमा, पुरै सब ठिक छ होइन। अनि त्यसपछि जलेपछि म बाहिर निस्किएँ, बाहिर निस्केपछि मलाई हस्पिटल लग्यो बयलभाँसको। अनि त्यहाँको डक्टरले सिधै यो यहाँ बाँच्न सक्दैन, यसलाई म राख्न सक्दिनँ। अनि मलाई जाडो लागिरहेको थियो दाइ, गर्मी हुन्छ नि त्यो पोलेपछि, मलाई जाडो लागिरहेको थियो। अनि जाडो लागेपछि अनि मलाई ब्यान्डेज स्यान्डेज हालिदियो। अनि मलाई लग्यो काठमाडौँ किर्तिपुर वन हस्पिटल, थाहा होला तपाईँलाई। अनि सिन्धुलीमा गाडी रोकेछ, अनि त्यो गाडी रोक्दाखेरि होइन दाइ, त्यो गाडी एम्बुलेन्स रोक्दाखेरि त्यो ढुल्केर पत्थरमा अड्क्यो। मेरो दाईहरू मलाई केराको पात लिन गएको थियो कि पछाडि फोका फुलिरहेको थियो कि पानी फोकाहरू। अनि सुन्नु न, अनि त्यो एम्बुलेन्स ढुल्केर पत्थरमा अड्क्यो, अनि त्यहाँ मेरो भेनाजु अनि म थिएँ, त्यहाँ पनि हामी बच्यो दाइ। अनि त्यसपछि इमर्जेन्सी वार्डमा लग्यो किर्तिपुर हस्पिटल, किनकि त्यो तल माथि यस्तो कोठा हस्पिटल पनि। अनि म भन्थेँ, यति भन्थेँ दाइ मलाई मारिदिनु मारिदिनु मारिदिनु, तर मार्दै मारिरहेको थिएन कि नर्सलाई पनि मैले धेरै गाली गर्थेँ। अनि तब हस्पिटलमा पुग्यो, अनि इमर्जेन्सी वार्डमा लग्यो, अनि डक्टरले पट्टीहरू खोल्यो, त्यहाँसम्म मलाई पुरै होस् त्यो पुरै जल्ने पनि दाइ। अनि पट्टीहरू खोलेपछि अनि कैँचीले काट्छ कि छाला काट्यो, अनि भन्छ मलाई दुख्छ, अनि मलाई दुखेको छैन, मलाई जाडो लागिरहेको छ, दुई दुईवटा हिटर चलाइदियो। अनि दुई दुईवटा हिटर चलाएपछि पर आराम भयो, अनि मलाई बेहोस गरिदियो। त्यसपछि एक दुई दिनपछि मलाई सायद होस आयो। होस आएपछि अनि खुट्टा सुट्टा हेर्छु त केही चलिरहेको छैन। अनि मैले डक्टरलाई सोधेँ, खुट्टा त जलेको थिएन, किन यसमा ब्यान्डेज छ? पुरै शरीरै पुरै पुरै ब्यान्डेज, पुरै पुरै ब्यान्डेज हुँदाखेरि अनि त्यसपछि ब्यान्डेज भएपछि अनि मैले होस आएपछि मैले न केही खान मिल्ने, यो पुरै छ नि यो त केही स्किनै थिएन, हेर्नु नि पुरै केही थिएन। अनि यत्रो पाइप नाकमा ढुकाइदिएको थियो, पेटमा भित्र डाइरेक्ट ट्रान्सप्लान्ट के भित्रै पाइप। अनि त्यो पाइपबाट जुस खुवाइथ्यो, 2 महिना जुसै खाएर बाँच्यो दाइ। ऊ पुरै फेस हेर्ने लायकै थिएन क्या दाइ, त्यस्तो बेला बनाइदिएको थियो। अनि त्यसपछि भएन। अनि त्यसपछि अपरेसनहरू 14वटा अपरेसन भयो, पुरै खुट्टाको छाला सब निकालेर यसमा टाँसेको थियो। अनि त्यो टाँसेपछि यसलाई स्टिच पिन हानेर अनि ब्यान्डेज लगाइदिएको थियो। डेली नर्कको जिन्दगी जिनु परिरहेको थियो दाइ, पुरै पछाडिको डेन्जर छ क्या दाइ, ओभर डेन्जर छ। तपाईँ हेऱ्यो भने सन्किन्छ त्यस्तो टाइपको छ। हेर्नु
भाइ मलाई चाहिँ के लाग्छ भन्दाखेरि तिमीलाई भाइ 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 प्लिज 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 भाइ, म सक्दैन यार, म सक्दैन भाइ, म सक्दैन यार, म सक्दैन भाइ, म सक्दैन।
नि, धेरै धेरै दुःख छ दाइ। होइन, सब ट्रान्सप्लान्ट गरेको छ दाइ, पुरै ट्रान्सप्लान्ट गरेको छ दाइ दुइटै हातमा। अहिले पनि होइन यो सब तर ठिकै छ होइन, ठिक त एकदम। यसमा दर्द यसमा यसको खासियत के छ दाइ थाहा छ? म भनौँ न हाँस उठ्छ कि न यसमा पसिना आउँछ न गर्मी फिल न केही पनि हुँदैन यसमा। यसमा नि छिल्यो भने ब्लडै आउँदैन, त्यस्तो गरी ट्रान्सप्लान्ट हानेछ। 6 महिना 6 महिना बेडसिटमै थियो दाइ म, 6 महिना बेडसिटमै थियो दाइ, 6 महिनासम्म।
मलाई last
सरकारले होइन, सरकारले तर केही हेल्प गरेन दाइ।
Tiger Nepal welcome, Tiger Nepal. Okay gang, उतापट्टि आज 50K plus score बनाऊ यार, 40K 40 देखाइरहेको छ यार, यो भएन यो च्याट यार। उतापट्टि गएर 50K plus score हाने यार, 70K 100K पुगाऊ यार, के हो च्याट यार।
तर दाइ सरकारले चाहिँ के हेल्प गरेन, न घर बनाउन केही गर्यो न केही पनि गरेन दाइ सरकारले। नेपाल सरकारले 3 लाख भने त्यही न घर बनाउन दिन्छु, अहिलेसम्म एक रुपियाँ पनि दिएको छैन दाइ। सब ब्याङ्कबाट ऋण लिएर, अनि मेरो बडीमा त 28-29 लाख लाग्यो मेरो बडीमा। Daily ICU ventilator, ICU ventilator, 14वटा operation, खुट्टामाको पुरै छाला निकालेछ, पुरै ब्लड त कति 14-15वटा चढेछ, त्यस्तो थियो दाइ पुरै। हेर्नु न कानहरू पनि काट्दैछ है, यो कान काट्दैछ, यो कान पनि काट्दैछ।
लास्ट यार, मलाई त
धेरै दिनदेखि होइन म तपाईँसँग दाइसँग भेटौँ भेटौँ होइन, काठमाडौँमा एउटा साथी पनि थियो, अनि के भन्छ त भेट्नै पाउँदिनँ कि त्योसँग डाइरेक्ट कन्ट्याक्ट गर्नुपर्छ त्यो दाइसँग, त्यसपछि त कुनै चान्सै छैन भेट्न।
किन नभए म नर्मल मान्छे त हो नि यार भाइ।
तिमी काठमाडौँ आएपछि मलाई म्यासेज, मैले तिमीलाई फलो ब्याक गरेको छु, तिमी काठमाडौँ आएपछि मलाई एक मेसेज हान्नु है।
होइन त अहिले भने पनि म अहिले फुलचोक गएर गाडी पक्र्छु।
के गर अहिले त, अहिले राति ननिस्के यार, अहिले राति। यता सुन त, तिमी के गर्छौ? युट्युब गर्छौ?
होइन दाइ, म भर्खर सोसियल मिडियामा जोइन भएको। यो टिकटक सिकटकमा मलाई पहिला केही इन्ट्रेस्ट थिएन, जलेको चाहिँ थोरै मोरै भिडियो हालेको, त्यसपछि मान्छेहरूले खुब मलाई माया दिन थाले कि टिकटकमा भ्युजहरू त कस्तो मिलियन मिलियन मिलियनमा जाँदो रहेछ। एउटा भिडियो मैले यसरी चिच्याएर बनाएको छ नि दाइ, 7.8 मिलियन भ्युज गएको छ एक महिनामा।
ठिक छ भाइ, राम्रोसँग गर। अझैपट्टि सोसियल मिडियामा welcome छ तिमीलाई यार, सबजना सपोर्ट गर्ने मान्छेहरू छ। च्याट सुन, म के भन्छु भन्दाखेरि डेमोक्रेसी भाइ, यो नाम चाहिँ डेमोक्रेसी किन राखेको तिमीले भन त?
हजुर दाइ, ए मेरो नाम नराम्रो छ त्यही गरी मैले यो हाल्दैछु।
के नाम छ तिम्रो?
मेरो नाम छ रामकुमार।
रामकुमार के नराम्रो नाम छ? भगवान रामलाई तिमीले के भनेको? भगवान रामको नाम त सिधै सिधै, यस्तो नाम मैले पाएको भए सबलाई सुनाउँदै हिँड्थेँ यार।
मलाई यो राम एकदम राम्रो लाग्यो क्या दाइ, एकदम डेमोक्रेसी।
ए ठिक छ।
सबको एउटा चोइस हुन्छ नि, तपाईँको जस्तै कुल बोय। अब तपाईँको
ए यो चाहिँ तिम्रो यो आइडीको नेम हो, स्टेज नेम चाहिँ?
हजुर दाइ, यस्तो कोही टिकटकमा यस्तो कोही छैन।
ए डेमोक्रेसी।
अब कुल बोय त तपाईँ एउटा टिकटकमा हो, त्यस्तै मलाई यो नाम एकदम बेस्ट लाग्यो। मेरो इन्स्टाग्राम, फेसबुक, टिकटक, युट्युब सबमा यही छ दाइ, डेमोक्रेसी।
ठिक छ, ठिक, नाइस भाइ, नाइस एकदम। म चाहिँ तिम्रो हिम्मतलाई सलाम दिन्छु।
Thank you so much दाइ। त्यही हो
मान्छे अगाडिपट्टि आउन एकदम हिम्मतै चाहिन्छ, यस्तो गरेर सोसियल मिडियामा आउन यस्तो।
दाइ, बाहिर जान बडा लाज लाग्छ, बाहिर जान बहुत लाज लाग्छ दाइ।
किन भाइ?
ए मान्छेहरूले कस्तो गरी हेर्छ कि नराम्रो फिल दिन्छ क्या दाइ।
कसैले तिमीलाई नराम्रो भन्यो भने मलाई आएर भन क्या यहाँ दाइ, मा योले मलाई उठाइदिन्छु घरबाट, बुझेनौ?
के दाइ तपाईँले त्यहाँ होइन कि मान्छेहरूले नराम्रो हेर्छ कि जलेको एक भाग छ क्या दाइ हेरेर मलाई राति मान्छेहरू होइन निस्कने राति भाग्छ मलाई हेरेर।
होइन भाइ, अब हुन्छ
तर मेरो पनि लाइफमा एउटा छ क्या दाइ ख्वाइस कि यो जलेपछि होइन भिलेनको रोलमा एकचोटि जाउँ क्या दाइ, त्यस्तो टाइपमा।
भिलेनको रोलमा
हजुर हो, होइन मलाई हरर मुभीमा पनि लिँदा एकदम पुरै हातहरू के एडिटै हान्नु पर्दैन कि पुरै त्यस्तै टाइपको छ। हामीले हातले त केही खान मिल्दैन होइन, सब स्पोन युज गर्छ क्या, स्पोनले खाने हो, त्यही हो। न त सही लाग्छ क्या दाइ भिडियोहरूमा। धेरै मान्छेले होइन मलाई धेरै टिकटकमा भनेको छु क्या, कसै कसैलाई सानो रोल चाहियो भने होइन मलाई भन्नु, म थोरै निभाइदिन्छु क्या। अब तपाईँ भनेको एउटा एक्टर म्यान हो, तपाईँले हुन्छ क्या दाइ।
यदि यार यो भाइको मनको इच्छा पुरा गरिदिनु होला। कसैले हुँदैन, कोही मान्छे यदि हेरिराख्नु भएको छ
तपाईँ बाहेक कोही छैन।
होइन, मान्छे धेरैजनाले हेरिराख्नु भएको छ, बुझेनौ? धेरैजना।
हजुर दाइ, त्यो
सुन यता सुन, यो दुनियाँले के भन्ला, दुनियाँले जज गर्ला, यो गर्ला, यताउति गर्ला भनेर कहिले पनि त्यस्तो नफिल नगर है। मान्छेले यताउति हेर्ला, तिमीलाई आएर जिस्काउँछ कसैले, उ गर्छ भनेपछि भन न सिधै, बुझेनौ? त्यो जिस्काउने त्यो म यार कस्तो मान्छेहरू देखेर चाहिँ अचम्म लाग्छ कि लभ यार, ओन्ली लभ यार, ओन्ली लभ। मान्छे यस्तो हिम्मतवाला मान्छे छ, यस्तो भएर पनि सोसियल मिडियामा आउन खोजिरहेको छ, यस्तो भएर पनि सोसियल मिडियामा आएको छ भनेपछि त माया देखाउन, सबैजनाले माया देखाऊ कि, त्यस्तो नगर। बिग लभ छ यार भाइ, तिम्रो यो हिम्मतलाई चाहिँ सलाम छ मेरो भाइ। अझै आउँदा दिनहरूमा बवाल होस् मेरो भाइ। सुन, यो मेन कुरा भनेको चाहिँ जुन तिमीलाई अहिले यो तिमी यसरी बाँच्यौ, यसरी उ गर्यौ नि, त्यो सब भगवान्लाई धन्यवाद भन।
हजुर हजुर हो दाइ, म भगवान्लाई धेरै भन्छु, भगवान्
भगवान्लाई धन्यवाद भन। भगवान्सँग,
भगवान् र डक्टर मेरो लागि त्यही हो सर।
भगवान् र डक्टरहरू भनेकै भगवान् हो कि, डक्टरहरू भनेकै भगवान् हो, हामीले जीवित देख्ने भनेको। त्यसैले
अनि हजुर, अनि मेन त यो दाइ कि म होइन 5वटा दिदीबाट एक भाइ छु दाइ, सबभन्दा छोटो घरको,
ठिक छ,
घरको सबभन्दा छोटो भाइ दाइ म। 5वटा दिदी, त्यसपछि एउटा दिदीको बिहे गर्न बाँकी छ, त्यसपछि होइन अब मेरो हुन्छ कि हुँदैन त्यो त थाहा छैन। त्यही
किन नहुने भाइ, किन तिमी यस्तो राम्रो बोल्छौ, उ गर्छौ यार, तिमीलाई पनि माया गर्ने कोही मान्छे भेट भइहाल्छ नि यार। कस्तो तिमी पुरानो यार, तेरिका तिमी हाँस नगर न यार हाँसेर।
हो दाइ, त्यो हुन्छ कि त्यस्तो टाइपको पनि मान्छे हुन्छ। अब हामी जलेकोसँग को गर्छ, राति हेऱ्यो भने डराउँछ दाइ, त्यही हो, कसम हो दाइ, रियल फ्याक्ट भनिरहेको छु तपाईँलाई।
जीआरजी मिस्टर आशिष, माया गर्नु उतापट्टि गर यार। ग्याङ खै कता गयो हाम्रो ग्याङ च्याटहरू?
राति होइन नि दाइ, तपाईँ पनि रियलमा हेऱ्यो भने डराउँथ्यो, डक्टर मेरो फेस हेरेर डराउँथ्यो। एउटा वार्डमा पनि झार्दाखेरि होइन, त्यो स्पेसलीमा राख्थ्यो कि बिचमा त्यो ward.
Big love, big love chat, big Bibas Lama, OP man, Bibas Lama, let's go for 50K, okay? भाइ अब एकछिन मलाई बोल्न देऊ ल, यहाँ मेरो भ्युवर्सहरूसँग अलिक गुनासो छ मेरोसँग।
दाइ thank you. ल
कान्छा मेरो भाइ, मेरो बडे भाइ, के हो ग्याङ उतापट्टि 50K पनि पुगेको छैन स्कोर, के हो पारा ग्याङहरूको? माया देखाउनु यार उतापट्टि गएर। तेरि यार उतापट्टिको एमबिपीलाई अहिले यहाँ वाइल्ड साउट आउट हुन्छ केटाहरूको तर्फबाट। ठिक छ भाइ, तिम्रो यो हिम्मतलाई सलाम छ, माया छ मेरो तर्फबाट। कहिले पनि के दाईको तर्फबाट के हुनसक्छ, दाईले के गर्न सक्छ भने चाहिँ भन, सिधै मलाई च्याटमा मलाई मेसेज लेख, मैले तिमीलाई फलो पनि गरेको छु।
हजुर हजुर दाइ।
युट्युबमा के तिम्रो सब्सक्राइबर युट्युबमा कति छ भन त, के हाल्छ युट्युबमा?
दाइ म त्यतिकै त्यो आफ्नै भिडियो हालेको छु, घर सर जलेको, त्यही अरू अरूहरूले हेरेछ त्यही।
त्यस्तो कुरामा नजाऊ, सुन, अब घर सर जलेको उ गरेको त्यो कुराहरूलाई छोडिदेऊ, त्यो कुराहरू साइड हटाऊ। अब आफ्नोमा के छ ट्यालेन्ट, आफूमा तिमी भ्लगिङ गर्न सक्छौ कि भ्लग गर होइन, तिम्रो आफ्नो लाइफको स्टोरी सुनाऊ खिचेर।
हजुर दाइ।
अब उदाहरण बन्ने टाइम हो क्या, अब उदाहरण हुनुपर्छ।
दाइ मेरो एउटै ख्वाइस छैन जिन्दगीमा, यति यति छु नि त्यही पनि केही गरेर हेरौँ भन्ने त्यही सोच छ कि मेरो।
अवश्य हुन्छ यार मेरो भाइ, भगवान्ले बचाएको मान्छे, भगवान्ले बचाएको बच्चा हो यार, अवश्य हुन्छ यार मेरो भाइ, टेन्सन नलिनु।
दाइ धेरैचोटि बचेर आइदिएँ क्या हस्पिटलमा पनि एक दिन त।
कसमले भन्नु, म मात्रै होइन कि यहाँ बसिरहेको 30,000 जना मान्छेले हेरिरहेको छ, 30,000 जना मान्छे मोटिभेट भएर बसिरहेको छ कि तिमीलाई सुनेर।
हजुर दाइ त्यही गरी केही होइन। अनि मलाई सबभन्दा बेस्ट भनेको, मलाई सोध्ने भनेको भिलन एउटा के, भिलनमा सबभन्दा बेस्ट।
भिलनको रोल
हजुर सबभन्दा मलाई बेस्ट लाग्छ के दाइ। त्यही गरी म होइन भिलनको रोलमा सोध्छु भने म खुसी छु कि तपाईँसँग, तपाईँले एउटा भन्यो भने पक्का हो, नत्र होइन। मलाई एकजना
मैले सुन, यता सुन, म पनि फिल्म बनाउने मान्छे त होइन, मलाई पनि लिने हो उनीहरूले, मलाई पनि एक्टर तरिकाले लिने हो, मलाई पनि उ तरिकाले लिने हो। तर पनि कुनै ठाउँमा के गर्न मिल्छ भने म पछाडि चाहिँ हट्दिनँ मेरो भाइ, बुझेन?
हजुर हजुर दाइ,
कुनै ठाउँमा के गर्न मिल्छ भने म पछाडि हट्दैन, बुझेको बुझेन?
हजुर दाइ। होइन कि मेरो होइन केही प्रब्लम छैन। अब यो धेरै मान्छेले भन्छ सर्जरी, तर नेपालमा दाइ सर्जरी गर्दैन राम्रो, त्यही हो। अब स्पेनहरू यस्तो यस्तो देशमा गर्छ, तर हामी त्यस्तो हामी छैन रिचेस्ट म्यान र जाउँ स्पेन यस्तो उस्तो होइन। तर शरीरमा एउटा यही पेट बाहेक अरू केही छँदै छैन, स्किन। हेर्नु अस्ति भर्खर अपरेसन गरेको यो हातको, यहाँ हेर्नु दुई रङको छाला छ यहाँ हेर्नु त, यो यति काटेको यसरी।
म कसम हेर्नै सक्दैन यार, म लास्ट विक मान्छे यार यस्तो कुरामा, लास्टै विक मान्छे,
तपाईँ हेर्न सक्नु हुँदैन त, सोच्नु मान्छेहरूले रियलमा हेर्दा कस्तो हुन्छ। त्यही हो क्या त जिन्दगीमा।
मलाई लास्टै डर हुन्छ कि बुझेन। मेरो पनि पहिलाको यस्तै यस्तै उयोहरू छ कि, म फेरि बिरामी मान्छेहरू, म मान्छेहरू अलिकति लाग्छ।
हजुर मैले होइन त्यो तपाईँको दिदी छ कि बहिनी होइन, उसकोमा यति कमेन्ट गरेको छु, मलाई दाइसँग प्लिज जोइन गराइदिनु, भेटाइदिनु जसरी भन्यो भने यति कमेन्ट गरेको छु नि, तपाईँ गएर हेर्नु उसको कुन भिडियो होला होइन, रेस्पोन्डै दिनु हुँदैन कोही पनि। तपाईँमा पनि मार म कमेन्ट गरेँ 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 अनि तपाईँ पनि हेर्नै हुन्थेन। 3 दिनसम्म म जोइन मेरोमा होइन कति एक दुई सय मान्छे पनि थियो, मैले मार पठाइरहेको थिएँ कुलभाइ दाइलाई जसरी पनि, धेरै दिन ट्राई गरेँ तर सक्सेसै भइरहेको थिएन।
ठिक छ, ठिक। आज भगवान्ले भेटायो,
जति आज अचानक यसरी थिच्दाखेरि तपाईँ पो
अचानक भगवान्ले भेटायो नि
मैले दाइ म धेरै दिन ट्राई गरिरहेको थिएँ, तपाईँ आउँदैन, मिल्दै मिल्थेन के। अझ अचानक म एउटा दाइले भनेको आज तिमी 100% जोइन हुन्छौ, अनि त्यो दाइ भनेको 100% भइदियो क्या दाइ।
होइन। टिकटकमा बसेको gang, let's go for 50K यार, what is this यार, 10 सेकेन्ड रिमेनिङ यार, let's go for 50K यार। खै त को छ धुरन्धर यार?
तपाईँसँग मेरो कुरा गरेको थियो कसैले?
हजुर,
तपाईँसँग मेरो कुरा कसैले गरेको थियो कुनै दाइहरूले?
मेरो मसँग कसैको पनि कुरा आएको छैन यार।
मसँग कस्तो झुट बोल्थ्यो दाइहरू के, मैले फोटो पठाइदिएछु तिमीलाई आज 100% जोइन गर्छ,
नाइ नाइ नाइ, मसँग कुरै भएको छैन। म त्यस्तो भएको भए म जोइन गरिहाल्छु, मसँग कुरा भएको छैन।
मतलब तपाईँ अचानक जोइन गर्नुभयो।
अनि त्यो यस्तो हो कि सुन, यहाँ आइडी साइडी अरू आइडी पनि बनाएर लाइभ उ गरेर आएको हुन्छ, भिडियो सिडियो हाल्ने मान्छेहरू हुन्छ, अनि मान्छेले चाहिँ म हो सोचेर मेसेज पठाउँदो रहेछन् कि।
हजुर
मेरो त्यो दुइटा मात्रै आइडी हो नि त, कुल बोय र अर्को कुल बोय लाइभ र कुल बोय दुइटा मात्रै आइडी हो, र अन्त्यतिर मेसेज जाँदो रहेछ कि, त्यही भएर नजिकिनु होला है सबैजना, रिक्वेस्ट छ, त्यो भएर होला।
हजुर
ल मेरो भाइ, राम्रोसँग बस।
यति मान्छेले यहाँ ई सेवा ई सेवा आइडी भनिरहेछ।
नम्बर तिम्रो के नम्बर सम्बर देऊ नि त उनीहरूलाई।
नम्बर दिनु हो ल, सब मेरो ई सेवा आइडी छ है, सबजना टिप दिनु होला होइन, 9746। अब टिपिरह होला दाइ र।
पख एकछिन पख, मेरो मोबाइल रोक त।
राति फेरि कल गर्नु पर्छ नगर्नु।
भन त।
9746।
9746।
84।
84।
95।
95।
74।
74, 9746849574 हो।
हजुर, यही हो मेरो नम्बर।
सुन एउटा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस।